हेलो एभ्रिवान। एभ्रिवान त के भन्ने, उही चारजना हो हेर्ने, त्यही पनि सँगै एकै ठाउँमा बसेर। आज यो भोइस ओभर किन गर्नु पऱ्यो भन्दाखेरि एकदम जान्ने भएर खिचेको भ्लग बनाउन भोइस रेकर्डै भएन छ। अब भोइस ओभर त गर्नु पऱ्यो। यहाँ चाहिँ ल्यासेस कार्यक्रम भइरहेको छ। एन्जिलाले चाहिँ विपनाको ल्यासेस लगाउँदैछिन्। म ऊ पछाडि न्याङ गर्दै बढिँदैछु। रोशनले चाहिँ एन्जिलाको ब्लाउजको के हो फुस्किएको थियो, सिलाउँदैछन्, हालाकि त्यो युज भएन। म यहाँ क्यामेरामा पोज दिँदैछु, के गर्ने होला कसो, त्यही त हो। अनि यिनीहरूलाई पनि देखाइदिनु पऱ्यो यसो ब्यालेन्सिङ। अनि त्यसपछि फेरि अर्को गरेर एकदम पोज रिसाए जस्तो खुसी भए जस्तो। अनि खै के गरिरहन् यिनीहरू, जे होस् मेकअप गरिरहन्। अनि हिरो रेडी छ जानलाई सुटिङको लागि। यसमा चाहिँ मैले इन्ट्रोड्युस गर्नै बिर्सेँ। Let me introduce model Angela. यहाँ राम्रो देखिएको हुनसक्छ तर लङ प्रोसेस। अनि त्यसपछि मैले सानो इन्ट्रो बनाएको छु, त्यो पनि हेरौँ। फेरि पनि स्वागत छ तपाईँहरूलाई। ल अब सुटिङतिर जाउँ है त। म अहिले चाहिँ ब्याग लिएर हिँडिसकेँ। हाम्रो मोडल अगाडि हिँड्दै हुनुहुन्छ चिया खाँदै, भने म चाहिँ पछाडि ब्याग लिएर आउँदैछु। कता गयो, के देखाउने होला? ए यो मेहेन्दी खस्यो, स्टिकर हो मेहेन्दीको, तर खस्यो, मैले टिप्दैछु। यिनीहरू गाडीमा चढ्नलाई दौडिरहेका छन्। अब यसमा के के भनेको थिएँ मैले बिचमा चाहिँ अब मैले बिर्सेँ, तर अब जे अहिले भन्छु त्यही सुन्नुपर्छ। के भनेको थिएँ, कस्तो महसुस भइरहेको तँलाई तिमीलाई भने होला, अनि त्यही भनेको थिएँ, अनि केही छैन भन्ने जस्तो कुरा भएको थियो। अनि त्यसपछि पछाडि खाली ठाउँ छ कि भनेर हेरेको रहेनछ, ला छैन हुँदैन भने। त्यसपछि ब्याग लिएर हामी फेरि अगाडि जान्छौँ ल, अलि छिटो भने कि अगाडि गयौँ। कता राख्ने होला, यता राख्ने कि यता राख्ने कि यता राख्ने, भित्रै लगेर राख्ने भन्ने कुरा भयो। भित्र लगेर चाहिँ मैले विपनालाई ब्याग दिएँ, दिँदैछु, तिनले ठाउँ मिलाउँदैछिन्। आजको हाम्रो डाइरेक्टर सर चाहिँ उता अगाडि हुनुहुन्छ, अहिले देखिनुहुन्छ। अनि म oh my god hero as you know. अनि त्यसपछि ब्याग राखिसक्यौँ। ब्याग राखेर ए यो त हामी उहाँ पुगिसक्यौँ मेनुमा। पुगेर यो त्यो मेहेन्दी आएको थियो नि, त्यो स्टिकर टाल्दैछु। साह्रै बोरिङ भयो क्या, म आवाज लगाइदिन्छु ल एउटा साउन्ड कुनै। अनि हामी चाहिँ यो मेहेन्दी टाल्दैछौँ र मेहेन्दी कस्तो देखियो, ओहो साह्रै राम्रो देखियो, तर एकैछिनमा फ्याक्कै निस्किन्छ, यो त काम छैन, लाउन चाहिँ एकछिन टाइम लाग्यो। हे यस्तो सेन्टी त किन राख्नु र म्युजिक है, हुन त अहिले तपाईँले सेन्टी बनाउन एन्जिलाको एक्टिङ र गीतले बनाइहाल्छ। लेभिट। अनि त्यसपछि म ब्याक अन ट्र्याक। अनि ती म देखाउ त, अनि कस्तो भयो भनेर जज गर्दैछु, हेर्दैछु, तिनीहरूलाई गाइडेन्स दिँदैछु केटाकेटीलाई यसो। अनि अब हामी यहाँ भेन्यूमा पुगिसक्यौँ। रोशनले त्यहाँ लाइटहरू के के गर्दैछन्। यो मेरो आवाज चाहिँ अब यो जुन जुनमा आवाज छैन त्यो त सुन्नै पर्ने भयो है। दिउँसो पछिको चाहिँ अब आज उहाँ कोरियोग्राफर हुनुहुन्छ हाम्रो, दिउँसो पछि चाहिँ आवाज छ, रेकर्ड भएको छ, त्यो चाहिँ अब म त्यसमा नबोलाउँला बरु। अनि रोशनले यहाँ सिकाउँदैछन् टेबलहरू को कताको बस्ने भनेर चाहिँ चेयरमा टेबल मिलाउँदैछन्। विपना, रबिना हाई च्याउ। अनि मोडल रेडी हुनुहुन्छ नि ल। त्यसपछि हामी यहाँ बिचमा खिचिसकेका छौँ होला सायद। अनि रोशनले त्यहाँ मिलाइरहेछन्, भनिरहेछन्, गाइड गरिरहेछन्, डाइरेक्टर हुन् नि त, अनि गरिरहेछन्। अहिले एकछिनमा रोशनले डान्स पनि सिकाउँछन्।
त्यो हेर्न पाउनुहुन्छ हजुरहरूले। र एकदम गहिरो नजरले अब रोशनले हेर्ने वाला छन्। अब हेरे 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 यति एकदम जज गरेर हेर्दैछन् कसले कस्तो गरेछ भनेर। डाइरेक्टरले फेरि भएन भने त्यहाँबाट अनि त्यसपछि निकालिदिन्छन् फेरि। मलाई त निकाले यता राखेको होइन बारे त्यस्तो त होइन तर अनि गीत गाएँ त्यहाँ दुई तिन चोटि गाइसकेँ, एकचोटि भइसक्यो मक्ख आहा मोडल है। र अनि डाइरेक्टर सर फ्रस्ट्रेट हुन्छ कस्तोलाई लियो छ भनेर, ठिकै छ यस्तै हो। अनि हाम्रा अरू फ्रस्ट्रेट मान्छेहरू एकदम विरक्त लाग्यो, हेर त हेर के भए हो के भए, गीतले बनाएको हो कि ल भावुक नभऊ। अब यहाँ बिच बिचमा आमाको दुःख यसो रुनी यताउता पनि थियो, तर यी ल्याएर हाँसिदिइहालिन् फेरि। के गरे भने कसलाई के के भनिरहेछन्, अनि आमालाई के के भन्दैछन्, यहाँ डाइलग छ क्या यहाँ जस तपाईँहरूले भिडियो आएपछि देखिहाल्नुहुन्छ नि के छ भने त। अब कस्तो ऊ हुक्क हुक्क गर ए बा नरौ नरौ हो रे राम रे राम, आमाले के सम्झाउँदै हुनुहुन्छ, तिनले आफ्नो दुःख यसो पोख्दैछिन् बिचरा, फेरि खुसी भइन्। ल अनि रोशनले चाहिँ के के गरेर भनिरहेछन्, यस्तो यस्तो गर्ने आमा तपाईँ अलिकति यता ढल्किनु पऱ्यो, त्यहाँ काँध राख्ने बेलामा कुरो मिलेन भन्ने जस्तो कुरा भयो। ल्याएर यिनीहरू हाँसेका, हेर त यिनीहरूलाई त्यस्तो दुःख गीत छ हाँस्ने, यिनीहरूलाई त के भएर। ल अनि के भइरहेछ त्यसपछि फेरि अर्को सर्ट देखाउँछु। अनि यहाँ चाहिँ यहाँ पनि त्यही हो, एकछिन म नबोलिकन हेर्छु है त, म पनि मजा लिन्छु है त। ओ रोशनले चाहिँ के के भनेर सिकाउँदैछन् है। क्यामेराम्यान दाजु खिच्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुभयो, अगाडि सुई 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 अगाडि ताली बजाउँदैछन्, छ्याम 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 1 2 3 4। रोशनले के के भन्दैछन् अब बिर्सेँ कि मैले, अब त्यो आँखाले भर्खरै भने त बिर्सिन्छ अब त्यो अस्तिको कुरोलाई। ओहो ल सुरु भयो यता अर्को तिज, हालाकि त्यही गीतमा हो, तर यो सुटिङ नहुँदाखेरि नै यत्तिकै जोसमै सब झ्यापझुप आएर चाहिँ नाचिहालेँ। अनि उहाँ कोरियोग्राफर हुनुहुन्छ क्या सायद, अहिले त अर्कै जस्तो मान्थे जस। अनि यो चाहिँ कभर फोटो खिच्ने भनेर हो कि होइन, होइन यो ए अँ डान्स यहाँ चाहिँ हो, त्यहाँ उता उहाँ हुने ठाउँमा विपना थिइन्, अनि म नाच्दिनँ भनेर गइन्। त्यसपछि पछि त लास्टै सजिलो स्टेप रहेछ, रोशनले सिकाउँदैछिन् यहाँ हो यस्तो यस्तो गर्ने, अगाडि हुच्चो हुच्चो जाने, ए तिमीहरू यता यता बस्यो। अनि पहिले नाच्दिनँ भनिन्, अनि पछि सजिलो स्टेप रहेछ, अनि म पनि आउँछु भनेर यो अर्को ग्रुपमा अर्को लटमा चाहिँ नाच्न लागेछिन्। तपाईँ उता जानु यता आउनु, रोशनले सम्झाउँदैछन्। अनि रबिना हेर कोही केही नगर्दैन त्यो रबिनालाई, ए साँच्चै रबिनालाई लिन गएर आएको पनि भिडियो थियो मलाई मेरोमा, तर त्यो हालिनँ। रबिनाले सिकाउँदैछिन् ट्याक ट्याक हान्ने भनेर। अनि हाम्रो क्यामेराम्यान हुन्छ, ल मोडल कता हेर्दै हुन्छ। अब यो 1 2 3 अब यो हाम्रो चाहिँ चिम्नीको यसपालिको तिज चिम्नीमा भन्ने बेला अब खाना लायो नि त फेरि भ्याइ। अब यो मान्छेले सेल खाँदैछिन्। अनि एन्जेलाको चाहिँ फेरि यता रेस्टुरेन्टको पनि सुटिङ थियो, त्यसमा चाहिँ काम गरे जस्तो गर्नेवाला थियो। अनि तिनले गर्दैछन्, विपना त्यहाँ खाँदैछिन् कि के मोबाइल चलाउँदै हो कि खाँदै हो, म चाहिँ यता। अनि अहिले गरेको यहाँ दाइले के के भन्दै हुन्थ्यो, यस्तो यस्तो गर्ने सब चाहिँ भयभरका त्यहाँ सब सिकाउने, अब कसले सिकाएको मान्ने। अब घरि विक्रम दाई, ऊ त्यहाँ दाई, सागर दाई, विक्रम दाई, अब रोशनको पालो, ल होइन नि त्यसो होइन, अब यसो गर्ने यसो गर्ने ठट्टा खसे जस्तो गर्ने, त्यसपछि हो यसो त डरा जस्तो ल। अनि रोशनले सिकायो। अनि हामी ब्याक यता आइसक्यौँ फिल्डमा। यसमा चाहिँ आवाज छ होला सायद, आवाज सुन्नु नि आएको है।
खाइयो।
यतापट्टिबाट दिनुहोस् त ब्रदर, यताबाट दिनु, यताबाट किन भन्दा यताबाट लाइट आइरहेको छ।
म कता बस्नु? देख्नु मन नलाग्ने कि कस्तो राम्रो हो कि यो साग त फेरि।
अलिकति अलिकति टाढो यो सधैँ त जान्छ।
हुन्छ हुन्छ, छोडिदिनु छोडिदिनु, त्यो भएन भने
म यहाँ सिकाउँ, तिमी यता बस्छ नानी, उतापट्टि लिने इन्जोय चाहिँ लिने है, सुन है। अलि तिमीले पनि अलिअलि तिमीले चाहिँ कुटु ल्याउन, तिमीले चाहिँ कुटु ल्याउन अनि मम्मीले सुन्नु।
अहिले पनि के होइन होइन, गफ गर्दै गर्ने।
है। अहिले हाम्रो जङ्गलको सुट भइरहेको छ।
यसरी हिँड
बिचरा यो बालखालाई यो अस्ट्रेलियाको जङ्गलमा
ब्रदर अलिक बढी भयो यार,
कसरी भयो कि
दुःख
होइन साँच्चीकै जङ्गल आएको देख्नु
यसरी भयो।
दाउरा बोक्न पऱ्यो अस्ट्रेलिया आएर नि।
पऱ्यो नि,
चढ न त है, अलि उकालो चढेको जस्तो।
अँधेरोमा जानु भएन नि त,
अँध्यारो हुन्छ क्या भित्र, भित्र अलि अँध्यारो हुन्छ। यता यता यता
यता भित्र अँधेरो हुन्छ।
उता उता जाऊँ,
तपाईँहरू गफ गर्दै यता आएको ल,
मलाई पछाडि पक्रिनु है।
के हो गफ गर्ने? यता हजुर यतापट्टि जानुपर्छ क्या है,
घर त आउँछ यार, म जुम गर्छु ल पठाउने।
यतापट्टि गर म
ऊ यतातिर गऱ्यो भने आउँथेन होला के अरे, यसरी यताबाट
भयो धेरै भित्र नजानु, फेरि लाइट आउँदैन, लाइट आउँदैन,
लाइट पुग्दैन कि, लाइट पुग्दैन। आउनु सक्नुहुन्छ। यो माथि खिचिँदैन, हिँड्दाखेरि म पनि सँगै हिँडिदिन्छु ल।
मिल्दैन। अब हजुर हट्नुपर्छ अरूसँग। पठाउने पठाउने। Rolling action.
एकअर्कालाई हेरेर हाँस्छ।
गफ गर्दै
होइन भएन भएन, त्यो साँच्चीकै हेर्ने होइन क्या। अनि
यही रिजनले हो कि रातिमा सुट गर्न गाह्रो हुने, लाइट पुरै
आँसु दाइ राख्ने आँसु यहाँ बस्छ,
ओ खुबै छोटो मिल्ने भिडियो बनाउँदै
ज्वाइँ मात्रै बस्नु।
यहाँबाट यो ब्रेड निकालेर उसमा झोलामा हाल्ने, अनि त्यसपछि यहाँबाट यो चाउचाउ निकाल, यो चाउचाउ खोल, अब के लाने होला भन, यसो गर।
यसरी खोतालेको जस्तो
अनि त्यसपछि चाहिँ अनि यो चाउचाउ निकालेर नत्र यहाँ माथि राखिदिन्छु, यहाँ त भेट्छ।
म भेट्दिनँ कि
खोल्दाखेरि चाहिँ ठ्याक्क अलिकति यहाँ आयो।
ल म
एउटा मात्रै खोल्नु मिल्छ,
हो, एउटा मात्रै खोल्ने, अर्कोतिरको मात्रै हो, त्यसलाई लाएर चाउचाउलाई भित्र राखिदियो।
यतापट्टि मात्रै खोल न। हो तपाईँले यस्तो यस्तो
अनि यतापट्टि जाँदाखेरिको पनि त्यही दिउँसोमा भयो भने चाहिँ एउटै रिदममा आउँथ्यो है। यता गएको चाहिँ तल छाया आयो क्या,
तपाईँ ठ्याक्क म आइसकेपछि अलिकति पछाडि जानु पऱ्यो, मेरो छाया नआओस्, अलिक उतातिर है।
त्यो ब्याग हातैमा लिएर गरे के हुन्छ?
अलि मजा नआउने।
हतार भयो नि त।
Camera rolling and action.
ल एकछिन दराजमा गयो, ढोका खोल, चाउचाउ हेर एकचोटि निकालेर लिएर ल अब जाऊ, ल जा हतार हतार गरेर हाल्यो है, ल लिग्यो हिँड्यो।
हिँड्यो त्यहाँसम्म आएको होइन।
के हुन्छ फर्स्ट सिन अब?
त्यहाँबाट उठेकै हुन्छ नि दिदी, उठेर यहाँबाट माइक्रोवेभबाट निकालेर यहाँ आएर बसेर
माइक्रोबाट निकालेको
एकछिन रोक्दै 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 गर्नु मिल्दैन
होइन होइन, माइक्रोवेभबाट निकाल।
हो, रोलिङ।
हजुरलाई ठिक छ, ल फेरि सुरुबाट गर, सुरुबाट गर।
ठिकै हो नि, कन्टिन्यू गर्नु
ए हो र,
भयो।
कहिले यस्तोमा दामी सर्ट आउँछ क्या। Hold on है, hold on, hold on, hold on, hold on. Checking everything is okay.
Simple simple.
ए माइक्रोमा कसको फेस देखिरहेको छ? उसकै रहेछ।
All my troubles seem so far away.
अलि पछाडि। Okay, rolling action. भयो, अब सेम त्यत्तिकै नराख्नु। Rolling and action.
ल ल ल हातले मुछ
कति दुःख लाग्दो, कति दुःख लाग्दो सिन छ।
त्यहाँसम्म चाहिँ ठिक छ है।
गर्न लाग्यो, गर्न लाग्यो।
ल अब आँसु नै आउन पाएदेखि चाहिँ सही हुन्थ्यो।
आइरहेको नि त, अँ झर्नु मात्र बाँकी छ,
आइरहेको
आएको टाइम लाग्यो।
टिकटिक भयो। खिचौँ खिचौँ, बिचको भाग कट गर्ने हो। ओहो
जुम है एकदमै।
भन्ने नि। And action.
खिचौँ आँसु झरुन्जेलसम्म, अनि त्यसपछि जतिखेर पनि काटौँला नि बढी भयो।
एकछिन है,
आइसक्यो आइसक्यो आँसु, कन्टिन्यू है त।
कन्टिन्यू कन्टिन्यू। एक्सन।
भिडियो कल गरेको अनि त्यति जुम देखिन्न फेरि, यत्तिकै फोनमै बोलेकै गर्न पऱ्यो लोकेसन।
ल
ल
ल अब कोठाभित्र जाऊँ।
एकछिन
ल सँगै गाउँ।
3 दिनको बासी भात। ठिक छ ल, त्यो ठिक छ ल।
सुटिङ ऱ्यापअप गरेर निस्क्यौँ। हाम्रो आजको मोडल।
हामी 10 बजे चाहिँ घर रिटर्न हुन लागिरहेको छ। मलाई यस्तो जाडो भएको छ।
लास्टै जाडो भए, ज्वरो आउला जस्तै भए।
मोडल रुँदा रुँदा मोडलको हालत एकदमै नाजुक छ। कृपया उसलाई दया देखाउनु होला। उसको गीतलाई, उसको डान्सलाई, उसको डिरेक्टरलाई सबैले सम्मान गर्नु होला भन्दै हामी बिदा हुन चाहन्छौँ है।
That's all good.
मेरो फर्स्ट म्युजिक भिडियो आउँदैछ। Guys.